र प्रेरितको पुस्तक चाहिँ साँच्चै येशू ख्रीष्टको कार्यहरू र शिक्षाको निरन्तरताको पुस्तक हो। वास्तवमा यसरी सुसमाचारका पुस्तकहरू मत्ती, मर्कुस, लूका, यूहन्नामा येशू ख्रीष्टको जसरी उहाँ संसारमा आउनुभएको कुरा, संसारमा रहनुभयो, शिक्षा दिनुभयो, आश्चर्य कर्महरू गर्नुभयो र हाम्रो लागि बलि हुनुभयो र फेरि उहाँ बौरी उठ्नुभयो र त्यो विषय हामी सुसमाचारका पुस्तकहरूमा पढ्दछौँ। र प्रेरितको पुस्तकमा आउँदा चाहिँ अब येशू ख्रीष्ट स्वर्ग उठाइनु भएको र अब उहाँ शारीरिक रूपमै पृथ्वीमा हुनुहुन्न, तर उहाँका चेलाहरूद्वारा उहाँको शिक्षा र उहाँका कार्यहरू चाहिँ निरन्तर अघि बढ्दछन् र त्यो विषय हामी यहाँ सिक्दछौँ, पढ्दछौँ। र यो पुस्तकलाई प्रेरितहरूका काम भनेर पनि भन्ने गरिन्छ। र वास्तवमा यहाँ चाहिँ येशू ख्रीष्टका कामहरू हामी देख्छौँ प्रेरितहरू मार्फत द्वारा। र प्रेरितको पुस्तकमा नयाँ नियमको मण्डली, त्यो पहिलो मण्डलीको विषयमा पनि धेरै कुराहरू सिक्छौँ। त्यो सुरुको बगाल मण्डलीको अवस्था कस्तो थियो, उनीहरू कसरी अघि बढ्दथे, सुसमाचार प्रचार कसरी अघि बढ्यो, कसरी फैलियो एसिया युरोपभरि, त्यसको राम्रो इतिहास पनि हामी यहाँ पाउँदछौँ। र साह्रै आशिषमय र महत्त्वपूर्ण शिक्षाहरू हामी प्रेरितको पुस्तकमा पढ्दछौँ। त यसलाई हामी अध्ययन गरौँ। र अब इङ्ग्लिसमा यसलाई एक्ट्स भन्ने गरिन्छ होइन, कार्यहरू, र हाम्रो नेपालीमा प्रेरित पनि हामी भन्छौँ। त हामी यहाँ कार्यहरू देख्दछौँ। त वास्तवमा यो परमेश्वरका कार्यहरू आफ्ना जनहरू मार्फत, प्रेरितहरू मार्फत, त येशू ख्रीष्टकै कार्यहरू र शिक्षाहरूको निरन्तरता हामी प्रेरितको पुस्तकमा देख्छौँ। र वास्तवमा यस नयाँ नियमको समयमा, यस अनुग्रहको समयमा, यस मण्डली युगमा जब हामी जिरहेका छौँ, यसमा पनि, यो समयमा पनि त्यही हो, येशू ख्रीष्टको कार्यहरू हामी मण्डली मार्फत भएको देख्छौँ। त त्यो विषयहरू हामी यहाँ पाउँदछौँ। त आज हामी प्रेरितको एक अध्यायलाई अध्ययन गरौँ सँगै मिलेर। आउनुहोस्, पहिला हामी केही पदहरू यहाँ पढ्नेछौँ। प्रेरित एक अध्याय एक पदबाट लेखिएको छ, हे थियोफिलस, येशूले जे गर्न र सिकाउन थाल्नुभयो ती सबै कुराहरूको विषयमा पहिलो बयान मैले गरेको छु। अर्थात् उहाँ आफूले चुन्नुभएका ती प्रेरितहरूलाई पवित्र आत्माद्वारा आज्ञा गर्नुभएपछि उहाँ माथि उठाइनु भएको दिनसम्मका कुराहरू, उहाँले दुःख भोगिसक्नु भएपछि 40 दिनसम्म तिनीहरूद्वारा देखिनु हुँदै र परमेश्वरको राज्यको विषयमा कुराहरू बताउनु हुँदै उहाँले अनेकौँ अचुक प्रमाणहरूद्वारा आफूलाई तिनीहरूकहाँ जीवित देखाउनुभयो। त हामी यहाँ के देख्छौँ त, येशू ख्रीष्टको बौरी उठाइको विषयलाई यहाँ पहिला प्रष्ट पारिएको छ। साँच्चै येशू ख्रीष्ट मरेको मरे हुनु भएन, उहाँ बौरी उठ्नुभयो। हामीले सुसमाचारको पुस्तकको अन्तिम खण्डहरूमा त्यो अध्ययन गरिसकेका छौँ कि येशू ख्रीष्टलाई मृत्युले रोक्न सकेन, कुनै चिहानमा उहाँ सीमित हुने कुरा थिएन। उहाँको पहिल्यैदेखिको योजना अनुसार उहाँ संसारको पापको लागि बलि हुने अनि फेरि बौरी उठ्ने त्यो योजना अनुसार उहाँ जीवित भई उठ्नुभयो। र त्यसको उहाँको बौरी उठाइको यहाँ भनेको छ 3 पदमा अचुक प्रमाणहरू उहाँले दिनुभयो। त उहाँ बौरी उठ्नुभएको विषयमा शङ्का गर्नुपर्ने छैन। हामीले यो अगाडि अध्ययन गरिसकेका छौँ कि हाम्रो आफ्नै परिवर्तित जीवन नै एउटा महत्त्वपूर्ण प्रमाण हो कि येशू ख्रीष्ट साँच्चै बौरी उठ्नुभयो। र यदि येशू ख्रीष्ट बौरी नउठ्नु भएको भए हाम्रो परिवर्तित जीवन सम्भव हुने थिएन, हाम्रो मुक्ति सम्भव हुने थिएन। त हाम्रो जीवन परिवर्तन भएको छ, हामीले अनन्त जीवन पाएका छौँ, त्यो निश्चयता हामीमा छ। त त्यो हाम्रो परिवर्तित जीवन ख्रीष्ट बौरी उठाएको एउटा बलियो प्रमाण हो। र त्यसबाहेक अरू थुप्रै प्रमाणहरू पनि उहाँले दिनुभयो। र थियोफिलस भन्ने व्यक्तिलाई लुकाले यो पत्र लेखेको हामी बुझ्छौँ पवित्र आत्माको प्रेरणामा, यस प्रेरितको पुस्तक। त उनले भन्छन्, यो यो घटनाहरू घटेको छ, त्यो कुरा म बयान विवरण तपाईँलाई दिँदैछु। त अवश्य पनि लुका आफैले लेखेको यो थिएन, पवित्र आत्माको प्रेरणाद्वारा उहाँद्वारा चलाइएर उनले लेख्दैछन्। अनि 3 पद फेरि हेर्नुहोस् त, प्रेरित 1:3, उहाँले दुःख भोगिसक्नु भएपछि 40 दिनसम्म तिनीहरूद्वारा देखिनु हुँदै, त उहाँ बौरी उठ्नु भएपछि पनि 40 दिनसम्म कम्तीमा उहाँ पृथ्वीमै रहनुभएको हामी बुझ्दछौँ। बौरी उठ्नुभयो अनि तुरुन्तै उहाँ स्वर्ग गइहाल्नु भएन, तर उहाँ रहनुभयो पृथ्वीमै र उहाँ चाहिँ आफ्ना चेलाहरूसँग देखा पर्नुभयो, चेलाहरूको बिचमा अनि अरू मानिसहरूको बिचमा पनि तिनीहरूद्वारा देखिनु हुँदै भनेको छ र परमेश्वरको राज्यको विषयमा कुराहरू बताउनु हुँदै र उहाँले शिक्षा पनि दिनुभएको रहेछ। उहाँले प्रमाणहरू दिनुभयो, उहाँ जीवित हुनुभएको शिक्षाहरू दिनुहुन्थ्यो। अनि यहाँ भनेको छ उहाँले अनेकौँ अचुक प्रमाणहरूद्वारा, अनेकौँ भनेको छ, के के प्रमाणहरू दिनुभयो सबै विवरण यहाँ छैन, तर यो अचुक थियो, चुक्नै नसक्ने, यसमा शङ्का गर्नुपर्ने थिएन, प्रष्ट थियो कि येशू ख्रीष्ट साँच्चै बौरी उठ्नु भएकै हो। त्यो विषय प्रष्ट उहाँले पार्नुभयो। आफूलाई तिनीहरू कहाँ जीवित देखाउनु भयो। त येशू ख्रीष्टको बौरी उठाइ यो प्रष्ट छ, शङ्का गर्नु पर्दैन र यसको लागि हामी साह्रै धन्यवादी छौँ। राजा येशू ख्रीष्ट जीवित हुनुहुन्छ र उहाँ पिताको दाहिने हातमा स्वर्गमा विराजमान हुनुहुन्छ र एक दिन फेरि उहाँ आउँदै हुनुहुन्छ तपाईँ र मलाई लिनलाई, मण्डलीलाई लिनलाई, अनि हजार वर्ष राज्यको स्थापना गर्नलाई। अनि एक दिन उहाँद्वारा सबै संसारको न्याय हुनेछ। त जीवित परमेश्वरको सेवा हामी गर्छौँ, जीवित परमेश्वरको स्तुति प्रशंसा आराधना हामी गर्छौँ। त हाम्रो विश्वास जीवित विश्वास हो, किनभने हाम्रो विश्वासको कर्ता, सिद्ध पार्ने र कर्ता येशू ख्रीष्ट जीवित परमेश्वर स्वयं हुनुहुन्छ। त 1 पददेखि 3 पदहरूमा येशू ख्रीष्टको बौरी उठाइको विषय यहाँ आएको छ। र त्यसपछि चाहिँ अब हामी अझै पढौँ। अब येशू ख्रीष्टले केही आज्ञा, केही निर्देशन ती चेलाहरूलाई, ती प्रेरितहरूलाई, त्यो सुरुको बगाललाई दिनुहुन्छ। हेर्नुहोस् त 4 पद, तिनीहरूसँग भेला भएर उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेम छोडेर नजानु, तर पिताको प्रतिज्ञालाई पर्खनु, जसको विषयमा तिमीहरूले मबाट सुनेका छौ। त येशू ख्रीष्टले पहिलेदेखि नै चेलाहरूलाई सिकाउँदै आउनुभएको थियो कि अब तिमीहरू चाहिँ पिताको प्रतिज्ञालाई पर्खनु, म गएपछि शान्तिदाता पठाइनुहुनेछ, अर्थात् पवित्र आत्मा। त्यो प्रतिज्ञा प्रभुले दिनुभएको थियो र त्यस विषयमा उहाँले अगाडिबाट नै सिकाउँदै उनीहरूलाई आउनुभएको थियो। म जानेछु, तर तिमीहरू आत्तिनु पर्दैन, निराश हुनु पर्दैन, पवित्र आत्मा तिमीलाई दिनुहुनेछ, शान्तिदाता, कम्फर्टर भनिएको छ, सान्त्वना दिने व्यक्ति, र उहाँ तिमीहरूको माझमा आउनुहुने, तिमीहरूसँग बास गर्नुहुनेछ र उहाँले तिमीहरूलाई सत्यतामा डोर्याउनुहुनेछ, सत्यता सिकाउनुहुनेछ। यो कुराहरू पहिल्यै प्रभुले भन्नु भइसकेको थियो। अनि त्यही पिताको प्रतिज्ञालाई पर्खनु उहाँले भन्नुभयो, यरूशलेम छोडेर नजानु, यरूशलेममा रहिरहनु र त्यस प्रतिज्ञालाई पर्खनु, पवित्र आत्मालाई पर्खिरहनु। त त्यो कुरा उहाँले अब यहाँ बताउनुहुन्छ। र त्यसपछि हेर्नुहोस् 5 पद, किनभने यूहन्नाले साँच्चै पानीमा बप्तिस्मा दिए, तर अब केही दिनपछि तिमीहरू चाहिँ पवित्र आत्माले बप्तिस्मा गरिनेछौ। त यहाँ पानीको बप्तिस्माको कुरा छ अनि पवित्र आत्माको बप्तिस्मा, र यस विषयमा के अन्यलताहरू हुन सक्छन्। क्यारिजमेटिक अनि पेन्टिकोस्टल शिक्षाले यसलाई अलिकति फरक तरिकाले अघि बढाएका हामी बुझ्छौँ। त पानीमा गरिने बप्तिस्मा अथवा पानीको बप्तिस्मा भनेको के हो? त्यो हामीलाई थाहा छ कि हामी मुक्ति पाएपछि हाम्रो सार्वजनिक गवाही स्वरूप ख्रीष्टको आज्ञा अनुसार हामी पानीमा डुब्छौँ चुर्लुम्मै, अनि फेरि उठाइन्छौँ। हामी ख्रीष्टसँगै मर्यौँ, गाड्यौँ र बौरी उठायौँ, फेरि नयाँ जीवनमा अघि बढ्दैछौँ भन्ने एउटा चित्रण स्वरूप हामी पानीको बप्तिस्मा लिन्छौँ र यो गर्नुपर्ने कुरा हो, यो प्रभुको आज्ञा हो। तर हामी जान्दछौँ यो पनि कि बप्तिस्माले मुक्ति दिने भने होइन, मुक्ति पाएकाहरूले बप्तिस्मा लिने हो, न कि बप्तिस्मा लिएपछि मुक्ति पाउने। त्यसमा पनि अन्यलताहरू, गलत शिक्षाहरू हामी पाउँदछौँ। त मुक्ति पाउँछौँ, हाम्रो पापहरूबाट पश्चाताप गर्दै येशू ख्रीष्टमाथि विश्वास गर्दै हामी मुक्ति पाउँछौँ। तुरुन्तै हामी स्वर्गको भागीदार, उहाँको सन्तान, अनन्त जीवनका भागीदार हामी हुन्छौँ। अब त्यसपछि चाहिँ हाम्रो पहिलो आज्ञा पालनको खुड्किला भनौँ, उहाँको आज्ञा अनुसार हामी बप्तिस्मा लिन्छौँ। डुबिल्की बप्तिस्मामा हामी विश्वास गर्छौँ। बाइबलले त्यो सिकाउँदछ, छिट्काउ होइन, कुनै चाहिँ पानी छर्केर पानी खन्याएर त्यो देखिँदैन, डुबुल्की होइन। बप्तिस्मा भन्ने ग्रिकको शब्द इमर्सन, जुन ब्याप्टिसो भन्ने ग्रिक शब्द छ त्यसको अर्थ त्यही देखिन्छ, डुबुल्की। त त्यसमा हामी विश्वास गर्छौँ, त्यहाँ हामी बुझ्दछौँ। त पवित्र आत्माको बप्तिस्मा भन्ने चाहिँ के हो त? बप्तिस्माले गाभिनु भन्ने शब्दको अर्थ पनि त्यहाँ देखाउँदछ कि अब पवित्र आत्मा हामीमा, हामी उहाँमा, त पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ, बास गर्नुहुन्छ भन्ने सत्यतालाई, त्यो घटनालाई यहाँ सङ्केत गरिएको छ पवित्र आत्माको बप्तिस्मा। त त्यो हामी देख्दछौँ। अनि साँच्चै प्रेरितको 2 अध्यायमा हामी आउने समयमा अध्ययन गर्छौँ, पवित्र आत्मा यी प्रभुका जनहरूमा अब दिनुहुन्छ। त पवित्र आत्मा बप्तिस्मा त्यस अर्थमा त पवित्र आत्मा पाउने पवित्र आत्मालाई लिने अनि त्यो प्रतिज्ञालाई उनीहरूले पर्खनु पर्ने कुरा प्रभुले यहाँ सिकाउनुहुन्छ। र आजको समयमा त मुक्ति पाउने दिनमै हामी पवित्र आत्मामा बास गर्नुहुन्छ, हामी त्यो सिक्दछौँ, बुझ्दछौँ। हरेक मुक्ति पाएका विश्वासीहरूमा पवित्र आत्मा हुनुहुन्छ र उहाँको बास हामीमा छ। त्यस अर्थमा पवित्र आत्माको बप्तिस्मा हामी पाउँछौँ, हामीले पाएका छौँ मुक्तिको दिनमा। जुन दिन तपाईँले मुक्ति पाउनुभयो, पवित्र आत्मा तपाईँमा आउनुभयो, हामीमा आउनुभएको छ। र पवित्र आत्माको बास चाहिँ स्थायी हो, उहाँ आउने जाने गर्नुहुन्न। तर पवित्र आत्माको भरपुरी चाहिँ त्यो फरक हुन सक्छ। हामी आज उहाँको भरपुरीमा जिरहेका छ कि छैनौँ, अर्थात् उहाँको नियन्त्रणमा जिरहेका छ कि छैनौँ, त्यसमा चाहिँ फरक हुन सक्छ। पवित्र आत्माको बास त छ, तर उहाँको नियन्त्रणमा नजिएको हुन सक्छ अनि त्यसले पवित्र आत्मा दुखित तुल्याउँछ। त पवित्र आत्माको बास, पवित्र आत्माको भरपुरी फरक कुरा छ। पवित्र आत्माको बास भन्नाले मुक्ति पाएको दिनमा उहाँमा बास गर्न आउनुहुन्छ र सदाको लागि त्यो एउटा सिल छाप जस्तै परमेश्वरको सिल छाप हो पवित्र आत्मा। यो व्यक्ति मेरो सन्तान, साँचो मुक्ति पाएको व्यक्तिमा पवित्र आत्मा आउनुहुन्छ। तर पवित्र आत्मा भरपुरी भन्नाले चाहिँ उहाँको नियन्त्रणमा, पवित्र आत्माको नियन्त्रणमा हामी जिरहेका छौँ कि छैनौँ, कि आफ्नै शारीरिक अभिलाषा शरीरको नियन्त्रणमा जिरहेका छौँ। हरेक दिन हरेक बिहान हामीलाई चुनौती त्यहाँ छ। आज हामी उहाँको भरपुरीमा, पवित्र आत्माको नियन्त्रणमा जिउँछौँ कि जिउँदैनौँ, उहाँको इच्छाअनुसार जिउँछ कि जिउँदैनौँ। त हामी यहाँ देख्छौँ प्रभुले त्यो कुरालाई बताउनु भयो, पवित्र आत्मा तिमीहरूमा आउँदै हुनुहुन्छ, त्यसको लागि पर्ख। 6 पद, यसकारण जब तिनीहरू भेला भए तब तिनीहरूले उहाँलाई यसो भन्दै सोधे, हे प्रभु, के तपाईँले यही समयमा इजरायललाई राज्य फिर्ता गराइदिनुहुन्छ? तब यहाँ फेरि पनि हामी के देख्छौँ त, परमेश्वरको योजना, उद्देश्य एउटा छ, चेलाहरूको बुझाइ अझै पनि अलिक फरक छ। उनीहरू उहाँलाई यो प्रश्न गर्दैछन्, यही समयमा इजरायललाई राज्य फिर्ता गराइदिनुहुन्छ? उनीहरू ईश्वरीय राज्य भन्दा पनि भौतिक राज्यको विषयमा अझै चिन्तित देखिन्छन् र अझै पनि उनीहरूको ज्ञानको परिपक्वता अझै बढेको छैन, अझै त्यसमा उनीहरू परिपक्व भइसकेका छैनन्। यसरी हामी प्रेरितको पुस्तक पढ्दै जान्छौँ, उनीहरू धेरै कुरामा परिपक्वतामा अघि बढेको हामी जान्दछौँ। तर यो प्रश्नले उनीहरूको अपरिपक्वतालाई अझै देखाउँदछ। त उनीहरूले अझै सोचे, सायद सबैले त होइनन्, तर कतिले जुन रोमी शासन को त्यो बन्धनमा उनीहरू अझै छन्, मुक्त हुन चाहन्छन्। अनि उनीहरूले सोध्छन्, इजरायललाई राज्य तपाईँले कहिले फिर्ता गरिदिने हो त? कहिले हामी स्वतन्त्र हुने हो त? अनि प्रभुले भन्नुहुन्छ 7 पद, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नै अधिकारमा राख्नुभएका समयहरू वा बेला बखतहरूको विषयमा जान्ने काम तिमीहरूको होइन। अनि साँच्चै इजरायलीहरू आज स्वतन्त्र राज्यको रूपमा छन्। इजरायलीहरू भौतिक रूपमा पनि स्वतन्त्र राज्य हुने समय पनि आयो। 1948मा, सन् 1948मा स्वतन्त्र राज्य आधुनिक समयमा उनीहरू अघि बढे, तर त्यो उहाँको निश्चित समयमा थियो। अनि त्यही विषय, त्यही कुरा प्रभुले भन्नुभयो चेलाहरूलाई, त्यो पिताको अधिकारमा छ, उहाँको निश्चित समय योजना अनुसार छ। त्यस विषयमा चिन्ता गर्नुपर्ने, त्यसलाई जान्ने काम तिमीहरूको होइन। एकछिन हामी त्यसमा विचार गरौँ न, यो सत्यतालाई 7 पदलाई एकछिन मनन गरौँ। आज पनि सायद हामीमा धेरै प्रश्नहरू छन्। भोलि मेरो जीवनमा के हुने होला, पर्सि के हुने होला, मेरो जीवनमा प्रभुको योजना के छ, जीवन साथीको विषयमा, मेरो परिवारको विषयमा, मेरो जागिरको विषयमा, मेरो खाँचोहरूको विषयमा, मेरो विभिन्न अरू थोकहरूको विषयमा के के हुनेछ होला है। त हामी यो 7 पदलाई विचार गरौँ। ती सबै समयहरूको विषयमा जान्ने काम हाम्रो होइन। परमेश्वरको योजना छ, उहाँको उद्देश्य छ, आफ्नो बुद्धि अनुसार उहाँले सबै ठिक ठिक समयमा क्यालेन्डर बनाइसक्नु भएको छ, समयहरू त्यहाँ निर्धारण भइसकेको छ। त्यो चिन्ता गर्ने काम हाम्रो होइन, भविष्य जान्ने काम हाम्रो होइन। त्यो प्रभुलाई छोडिदिउँ, उहाँले हाम्रो सधैँ भलाइ गर्नुहुन्छ। हाम्रो दृष्टिमा त भलाइ नदेखिएला, तर उहाँको इच्छाअनुसार सबै मिलेर उहाँलाई भलाइ गर्नुहुन्छ आफ्नो महिमाको लागि, अन्ततः हामीलाई ख्रिस्ट जस्तै बनाउनको लागि। त्यस विषयमा चिन्ता नगरौँ। तर हाम्रो काम, हाम्रो चिन्ता केमा होस् त? 8 पद हेर्नुहोस्, तर पहिलो शब्द तर, तर यो विषयमा चाहिँ हामी चिन्तित हौँ, यसमा हाम्रो ध्यान जाओस्। भोलि के होला, पर्सि के होला, कसरी समय अघि बढ्छ होला, खाँचोहरू कसरी पुरा हुन्छ होला, त्यो चिन्ताहरू त्यसमा निराश हुने कुरा हामी देख्दैनौँ। त्यो हाम्रो जिम्मामा छैन। जान्ने काम तिमीहरूको होइन प्रभुले भन्नुभयो, तर यो काम चाहिँ हामीलाई प्रभुले दिनुभएको छ। 8 पद हेर्नुहोस्, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। ल हेर्नुहोस्, हाम्रो ध्यान, हाम्रो चाहिँ सोचाइहरू, फिक्री त यस विषयमा हुनु पर्यो। पवित्र आत्माको सामर्थ्यद्वारा सुसमाचार प्रचारमा अघि बढ्ने, उहाँको सत्यता प्रचार गर्ने, उहाँको सेवा गर्ने। हाम्रो आज ध्यान, चिन्ता, फिक्री के को लागि छ? आज यस बिहान, यस नयाँ दिन हामीले पाएका छौँ। हरेक दिन जसरी हामी अघि बढ्छौँ, हामी कसरी अघि बढ्छौँ? हामी के खाउँला, के लाउँला, के पिउँला, भोलि के होला, त्यसैमा मात्रै चिन्तित भएर अघि बढिरहेका छौँ कि हाम्रो चिन्ता, ध्यान यसमा छ, म कसरी आज प्रभुको सेवा गर्न सक्छु, आज मेरो जीवनबाट प्रभुको महिमा कसरी हुन सक्छ होला, आज म कसरी सुसमाचार सुनाउने, कसैलाई बताउने अवसर पाउँछु होला, आज म कसरी ख्रीष्टको असल साक्षी बन्न सक्छु होला, त्यो विषयमा हाम्रो चिन्ता हुन्छ कि अरू कुरामा? त चेलाहरूको चिन्ता केमा थियो त? ओहो, हाम्रो भौतिक राज्य इजरायली राष्ट्र कसरी स्वतन्त्र हुन्छ होला, भौतिक शारीरिक विषयमै चिन्ता थियो। येशू ख्रीष्ट बौरेर फेरि उठ्नु भएको छ, यति सामर्थ्यको कार्य उनीहरूले देखेका छन्, तर फेरि चिन्ता चाहिँ फेरि त्यही कुरामा, शारीरिक कुरामै। र हामी पनि त्यस्तै कमजोरहरू हुन्छौँ धेरै पटक। येशू ख्रीष्टको महान कार्यहरू हामीले आफ्नो जीवनमा देखेका छौँ। आफ्नो जीवनलाई हामी जब फर्केर हेर्छौँ, सम्झना गरौँ त एकछिन, कति ठुलो अनुग्रह आशिष हामीले पाएका छौँ हाम्रो जीवनमा। प्रभु कति अनुग्रही दयालु हामीप्रति हुनुभएको छ, तथापि हामी फेरि शारीरिक कुरामै त्यसमै हाम्रो समय गइहाल्छ, त्यसैमा चिन्ता गर्ने, त्यसमै हामी बढी समय दिन्छौँ। तर प्रभु हुनुहुन्छ, तर पवित्र आत्मा तिमीहरू माथि आउनु भएपछि तिमीले सामर्थ्य पाउनेछौ। साँच्चै पवित्र आत्मा बिना उनीहरू सामर्थ्य हुनेवाला थिएन। उनीहरू यरूशलेमको एउटा कोठामा लुकेर बस्नुपर्ने। तर जब पवित्र आत्मा आउनुभयो, कुनै कोठाले उनीहरूलाई रोक्न सक्ने थिएन। पवित्र आत्माको सामर्थ्यमा उनीहरू टाढा टाढा गएर यरूशलेममा, यहूदिया, सामरियामा, पृथ्वीको छेउसम्म उहाँको निम्ति साक्षी उनीहरू हुने थिए, हुन सक्ने थिए। र आज हामी पनि परमेश्वरको सामर्थ्यमा, पवित्र आत्माको सामर्थ्यमा उहाँलाई असल साक्षी बन्न सक्छौँ। अनि जब प्रभुले यो कुराहरू भन्नुभयो, निर्देशन दिनुभयो, आज्ञा दिनुभयो, अनि अब हेर्नुहोस् 9 पदबाट, अनि उहाँले यो कुराहरू भनिसक्नु भएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ माथि उठाइनुभयो। त उहाँको स्वर्गारोहण भयो। मान्छेहरूले स्वर्गारोहण भयो भन्छन् मान्छे मरेपछि, तर साँचो स्वर्गारोहण यो येशू ख्रीष्ट साँच्चै स्वर्ग जानुभयो। उहाँ माथि उठाइनुभयो, एउटा बादलले उहाँलाई तिनीहरूको दृष्टिबाट ढाकिदियो। अनि उहाँ माथि जाँदै गर्नुहुँदा तिनीहरूले आकाशतिर एक टिठ लगाएर हेरिरहेका थिए। तब हेर, दुईजना सेता वस्त्र लगाएका मानिसहरू तिनीहरूको छेउमा खडा भए। येशू ख्रीष्ट जानुभएको हेर्दै थिए, सायद छक्क पनि पर्दै थिए। अनि हेर्दै गर्दा दुईटा स्वर्गदूतहरू पठाइयो। 11 पद, अनि उनीहरूले भने, हे गालीलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिँदछौ? कस्तो खालको प्रश्न हो यो? भर्खरै येशू ख्रीष्ट अचम्म तरिकाले माथि उठाइनु भयो। सायद यी चेलाहरूले कहिले यस्तो दृश्य देखेका थिएनन्, छक्क लाग्दो छ, हेरिरहेछन्। त किन हेर्छौ भन्छ बा, होइन? साँच्चै मानिसको लागि छक्क लाग्दै कुरा थियो त्यो, तर परमेश्वरलाई छक्क लाग्ने कुरा त त्यो थिएन अवश्य पनि। अनि स्वर्गदूतले अझै भन्छन्, तिमीहरूको बीचबाट स्वर्गमा उठाइनु भएको यही येशू नै यही प्रकारले आउनुहुनेछ जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको देख्यौ। अर्थात् स्वर्गदूतद्वारा परमेश्वरको सन्देश यो चेलाहरूको लागि यो थियो, अब माथि हेरेर बसिरहने होइन हो, जसरी येशू ख्रीष्ट माथि जानुभयो त्यसरी उहाँ एक दिन आउनुहुन्छ, त्यो कुरालाई नबिर्सनु। उहाँको आगमन छिट्टै हुँदैछ, तर अब पृथ्वीमा जिउने हो, अब पृथ्वीमा ख्रीष्टको आज्ञालाई पुरा गर्ने हो, सुसमाचार प्रचार गर्ने हो, उहाँको शिक्षा अनुसार जिउने हो। त स्वर्गदूतको सन्देश त्यो थियो, माथि हेरेर बसिरहने यस अर्थमा होइन कि होइन अब म उहाँ नआउन्जेलसम्म एक कोठामा थुनिएर बस्छु, म केही पनि गर्न चाहन्न, त्यो होइन। हो, हामी उहाँको आगमनलाई सधैँ विचार गर्छौँ। उहाँ जुनसुकै बेला आउन सक्नुहुन्छ, हामी हामी सचेत हुँदै पवित्र जीवन जिउँछौँ, तयारीको जीवन जिउँछौँ, तर माथि टोलाएर बस्ने समय होइन। अब यस पृथ्वीमा व्यस्त हुने समय, ख्रिस्टको आज्ञा अनुसार व्यस्त हुने, सुसमाचार प्रचार गर्नु छ, उहाँको सेवा गर्नु छ, ख्रिस्टको असल साक्षी बन्नु छ। त त्यही कुरा स्वर्गदूतद्वारा चेलाहरूलाई प्रभुले सन्देश दिनुभयो। अनि हामी देख्छौँ त्यही कुराहरू 12 पददेखि अब हेर्नु 14 पदमा, तब तिनीहरू जैतुन डाँडा भनिने पहाडबाट यरूशलेममा फर्के, जुन पहाड यरूशलेमको नजिकै एक विश्राम दिनको बाटोमा थियो। अनि जब तिनीहरू भित्र आए तब तिनीहरू माथिल्लो कोठामा गए, जहाँ पत्रुस, याकुब, यूहन्ना, अन्द्रियास, फिलिप, थोमा, बार्थोलोमाई, मत्ती, अल्फायसका छोरा याकुब, जेलोतेस भनिने सिमोन र याकुबका भाइ यहूदा बस्थे। यी सबैजना एकै मनका भएर स्त्रीहरू, येशूकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थना र बिन्ती चढाउनमा निरन्तर लागिरहे। त ती 11 प्रेरितहरू तपाईँलाई थाहा छ, यहूदा इस्करियोती जो 12 मध्ये एक थियो, ऊ त अब चाहिँ हटिहाल्यो होइन त, प्रभुलाई उनले चाहिँ पक्राउने काम गर्यो र उसको अन्त्य दुःखद भयो। र 15 पददेखि एक अध्यायको बाँकी अब खण्ड अन्तसम्म चाहिँ अब यहूदा इस्करियोतीको सट्टामा अर्को प्रेरित चुन्ने कार्य यहाँ भएको छ। तब ती सुरुका चेलाहरू लगभग 120 जना जति रहेछन्, 15 पदले त्यो कुरा सङ्केत गरेको छ। अनि ती चेलाहरू चाहिँ अब यरूशलेममा प्रभुको आज्ञा अनुसार त्यहीँ रहिरहे पवित्र आत्मा नआउन्जेलसम्म। सँगै उनीहरू के गरेर बस्थे? 14 पदले भनेको छ, प्रार्थना र बिन्ती चढाउनमा प्रार्थना साथ लागिरहन्थे, एकजुट भएर उनीहरू पवित्र आत्माको पर्खाइमा रहिरहे। अनि 15 पददेखि हामी पढ्छौँ भने हामी देख्छौँ कि अब 12औं प्रेरित अथवा भनौँ यहूदा इस्करियोतीको सट्टामा अर्को प्रेरित छान्ने कार्य यहाँ आउँदछ। अनि त्यो दिनहरूमा पत्रुसले चेलाहरूको बिचमा उभिएर भने, 15 पद हेर्नुहोस्, जम्मा जम्मी मानिसहरूको सङ्ख्या प्राय 120 थियो। तब तपाईँले आफ्नो समयमा पनि यो कुराहरू पढ्न सक्नुहुन्छ। त यहाँ के घटना घटेको छ भन्दा यहूदा इस्करियोतीले के गर्यो त? येशू ख्रीष्टलाई पक्राउ गरेपछि, पक्राउ गराएपछि उनले पछुतो गर्यो होइन, र उनले चाहिँ आत्महत्या गरेको कुरा हामी पढ्छौँ। 18 पद हेर्नुहोस्, जब अब त्यस मान्छेले अधर्मको कमाइले एउटा जमिन किन्यो अनि उँधो मुन्टो भएर खसेर त्यो बिचैमा फुट्यो, त्यसको सबै आन्द्रा भुँडी बाहिर निस्के। त यहूदा इस्करियोतीको दुःखद अन्त भयो। 19 पद, अनि यो कुरा यरूशलेममा बस्नेहरू सबैलाई थाहा भयो, यहाँसम्म कि उनीहरूका आफ्नो भाषामा त्यो जमिनलाई हकलदामा अर्थात् रगतको जमिन भनियो, किनभने भजनहरूको पुस्तकमा यो लेखिएको छ र यस विषयमा पहिले भविष्यवाणी पनि भइसकेको थियो। त्यसको वासस्थान उजाड होस्, त्यसभित्र कोही नबसोस्, अनि त्यसको पद अर्कोले ल्याओस्, अर्को त्यस ठाउँमा अर्को व्यक्ति नियुक्त गरियोस्। अनि त्यही विषयमा पत्रुसले यहाँ बताउँदैछन्। 21 पद, यसकारण प्रभु येशूले जति दिनहरूसम्म हाम्रो बीचमा भित्र बाहिर गर्नुभयो त्यति दिनसम्म, अर्थात् यूहन्नाको बप्तिस्मादेखि सुरु गरेर उहाँ हामीबाट उठाइनुभएको दिनसम्म हामीसँग रहने यी मानिसहरूमध्ये एकजना चाहिँ हाम्रो साथमा उहाँको बौरी उठाएको साक्षी हुनुपर्छ। त यो व्यक्ति चाहिँ जो पाए त्यो व्यक्ति थिएन, जुन व्यक्ति उनीहरू नियुक्त गर्दै थिए यहूदा इस्करियोतीको ठाउँमा, त्यो चाहिँ पहिलादेखि नै येशू ख्रीष्टसँग हिँडेको व्यक्ति रहेछ। 23 पद, अनि तिनीहरूले दुईजनालाई खडा गरे। त्यहाँ दुईटा विकल्प आयो, जस्टस उपनाम भएका बर्सबास भनिने युसुफ, होइन, जस्टस पनि भनिन्थ्यो, बर्सबास थियो, तर उसलाई युसुफको नामले पनि चिनिन्थ्यो। एकजना व्यक्ति त्यो भयो र दोस्रो व्यक्ति चाहिँ मत्थियास। त दुईटा व्यक्ति उभाइयो। 24 पद, अनि तिनीहरूले प्रार्थना गरेर भने, हे प्रभु, सबै मानिसको हृदय जान्नु नै तपाईँ हुनुहुन्छ। आमेन। साँच्चै हरेक व्यक्तिको हृदय जान्ने उहाँ नै हो। अनि त्यही उनीहरूले कुरालाई महसुस गर्दै प्रार्थना गरे, प्रभुको सहायता मागे। होइन, हामी आफै चुनौँ भनेनन्, प्रभुको सहायता मागे। हामी त मान्छेको हृदय जान्दैनौँ, हेर्दा राम्रै देखिन्छ तर हृदय कस्तो छ थाहा छैन, तर प्रभु तपाईँ जान्नुहुन्छ, तपाईँले हामीलाई सहायता गर्नुहोस् सही व्यक्ति चुन्नलाई। त्यो राम्रो उदाहरण हो हाम्रो लागि। तपाईँले दुईजना मध्ये कसलाई चुन्नु भएको छ देखाइदिनुहोस्। 25 पद, र तिनले सेवा र प्रेरितको पदमा भाग लिउन्, जसबाट यहूदा चाहिँ अपराधले गर्दा त्यसको आफ्नै ठाउँमा जानको निम्ति पतित भयो। अनि तिनीहरूले आफ्ना गोलाहरू हाले र गोला मत्थियासको नाममा पर्यो। अनि तिनी ती 11 जना प्रेरितहरूसँग गनिए। तब हामी देख्छौँ यहूदा इस्करियोतीको ठाउँमा मत्थियासलाई प्रभुले नियुक्त गर्नुभयो। त यसरी अब ती चेलाहरू, प्रेरितहरू लगायत अरू चेलाहरू, त्यहाँ अरू स्त्रीहरू पनि छन्, लगभग 120 जना 15 पद अनुसार त उनीहरू एकसाथ भेला भएर पवित्र आत्माको पर्खाइमा बसिरहेका छन्। अनि त्यसपछि के के हुन्छ त? अचम्मला घटनाहरू त्यहाँ अब घट्न थाल्छन्। पवित्र आत्माको सामर्थ्यमा चेलाहरू अब कार्य गर्न थाल्छन्। त्यो अद्भुत विवरणहरू हामी 2 अध्यायबाट पढ्दै जान्छौँ। त आजलाई हामी यहीँ राखौँ। र साँच्चै प्रेरितको पुस्तक एउटा एक्सनले भरिएको, होइन, विभिन्न कार्यहरू हामी देख्छौँ। र साँच्चै यो परमेश्वरको कार्य, पवित्र आत्माको सामर्थ्यमा गरिएको कार्य अनि पहिलो मण्डलीका सुरुवातको अवस्थाहरू हामी यहाँ देख्छौँ र कसरी सुसमाचार फैलियो त्यो विवरण हामी यहाँ पढ्छौँ। र यस अध्ययनबाट, प्रेरितको पुस्तकको अध्ययनबाट आज हामी यस नयाँ नियम मण्डलीको समयमा जिएकाहरूलाई पनि महत्त्वपूर्ण शिक्षाहरू, उदाहरणहरू हामी यहाँ पाउँदछौँ।